हामीले योभन्दा अगाडि के पढ्दै थियौँ भनेदेखि अब्जर्भेसन। त्योभन्दा अगाडि हामीले के पढ्दै थियौँ? डिरेक्सन। यो अब्जर्भेसन र डिरेक्सन चाहिँ के को शीर्षक अन्तर्गत कुन विषयमा पढ्दै थियौँ? Bible study method.
Study method.
Bible study method. Bible study method गर्ने कतिवटा स्टेप छन् भनेको थियो?
चारवटा।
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 त्यो के हो? Do it.
Do it.
D भनेको डिरेक्सन, ओ भनेको अब्जर्भेसन, I भनेको इन्टरप्रिटेसन र टी भनेको ट्रान्सफर्मेसन।
Interpretation.
अब आई भनेको के रहेछ? इन्टरप्रिटेसन।
Interpretation.
इन्टरप्रिटेसन भनेको के हो? व्याख्या। व्याख्या। अब हामीले योभन्दा अगाडि डिरेक्सनको बारेमा पनि हेऱ्यौँ, अब्जर्भेसनको बारेमा पनि हेऱ्यौँ। अब हामी हेर्नेछौँ इन्टरप्रिटेसनको बारेमा, यानि कि व्याख्याको बारेमा। अबको पालो आएको छ व्याख्या, इन्टरप्रिटेसन। अनि यो व्याख्या चाहिँ कसरी गर्ने त? मानौ तपाईँले सोच्नुहोस् कि तपाईँले सबभन्दा पहिला परमेश्वरसँग प्रार्थना गर्नुभयो अनि उहाँको निर्देशन पाउनुभयो। त्यो डिरेक्सनबाट तपाईँले के पाउनुभयो भने एउटा परमेश्वरले तपाईँलाई पद दिनुभयो। त्यो पदलाई अब तपाईँले दोस्रो स्टेपमा अब्जर्भेसन गर्नुभयो। अब्जर्भेसन लामो समय लगाएर तपाईँ अब्जर्भेसन गर्नुभयो। अनि अब्जर्भेसन गरिसकेपछि अनि तेस्रो स्टेप यानि कि व्याख्याको स्टेप हामीले सुरु गर्दछौँ। अब अब्जर्भेसन गरेर मात्रै बाइबल अध्ययन पुरा हुँदैन, डिरेक्सन गरेर पनि पुरा हुँदैन, अब्जर्भेसन पुरा हुँदैन। त्यसमा चाहिँ के हुनुपर्छ? व्याख्या अथवा इन्टरप्रिटेसन हुनुपर्छ।
व्याख्या।
त्यो इन्टरप्रिटेसनको बारेमा तपाईँलाई यो भागमा हामी बताउँदछौँ। त्यसकारण यहाँनिर तपाईँको नोटमा कति पेजमा छ? मेरोमा 19मा छ। तपाईँकोमा चाहिँ चरण नम्बर 3 व्याख्या भनेर दिएको छ। यसमा परिचय यसरी हामी हेर्नेछौँ। बाइबलको होसियारीपूर्वक अध्ययन बिना नै हामी धेरै राम्रा र प्रेरणादायक सिद्धान्त र विचारहरू थाहा पाउन सक्छौँ, तर बाइबलको सटिक व्याख्या भने सटिक अवलोकनमा आधारित रहन्छ, जसद्वारा लेखकले उक्त खण्डबाट हामीलाई के सन्देश दिन खोजेको छ र परमेश्वरले के को लागि हामीलाई प्रेरणा गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ। बाइबलको सटिक व्याख्या भनेको के हो त भन्दाखेरि biblical explanation of the passage. Biblical explanation of the passage भनेको के भने त्यो बाइबलले खास गरिकन त्यही खण्डबाट दिन खोजेको सन्देश तपाईलाई के हो, त्यो बाइबलको त्यो खण्डबाट दिन खोजेको सन्देश त्यो बेलाको मानिसलाई के हो, त्यही कुरा पत्ता लगाउनु र त्यसको व्याख्या गर्नु, त्यसको अर्थ खोज्नुलाई चाहिँ के भन्दछ भन्दाखेरि इन्टरप्रिटेसन भन्छ। सही व्याख्या भनेको मतलब बाइबलको सही व्याख्या गर्नको लागि तब मात्रै सकिन्छ जब उसले सही प्रकारले त्यसलाई अब्जर्भेसन गर्छ। सही प्रकारले अब्जर्भेसन गरेन भने बाइबलको सही व्याख्या गर्नलाई सक्छ भनेर भन्न सकिन्न, जसको कारणले गर्दाखेरि तपाईँले परमेश्वरले भन्न खोजेको कुरा एउटा, तपाईँले सिकाउन खोजेको कुरा अर्कै हुन जान्छ, जसद्वारा हामीहरूले मण्डलीमा झुटा शिक्षा सिकाइराखेका हुन्छौँ। कतिपय पास्टरहरूले होसियारीपूर्वक परमेश्वरको डिरेक्सन बिना नै, होसियारीपूर्वक अब्जर्भेसनको प्रक्रिया बिना नै व्याख्या गरिदिनाले झुटा शिक्षा हुन जान्छ। त्यो झुटा शिक्षा सुनाउने मान्छेलाई र झुटा शिक्षा सुन्ने मान्छेलाई आशिष आउँदैन। अनि उसले त्यो परमेश्वरको कुरो त्यो व्याख्यामा के, त्यो खण्डमा के भनेको छ त्यो पनि भन्न सक्दैन। त्यसले गर्दाखेरि सटिक अनि यानि कि एकदम सही प्रकारको व्याख्या गर्ने हो भने चाहिँ, अथवा सही प्रकारले परमेश्वरको वचनबाट प्रिचिङ गर्ने हो भने चाहिँ सही प्रकारको अवलोकन हुन जरुरी छ। र अब यसमा हाल इसाई जगतमा धेरै खालका डिनोमिनेसनहरू देखा परेका छन्। तपाईलाई थाहा छ कति डिनोमिनेसनहरू छन्। कोही अब नाम किन लिनु, अब धेरै डिनोमिनेसन, बाप्टिस्ट पनि एउटा डिनोमिनेसन हो, त्यसपछि एजी पनि एउटा डिनोमिनेसन हो, अनि त्यस्तै गरिकन पेन्टिकोस्टल अर्को डिनोमिनेसन हो, त्यस्तै गरिकन जेहोवा विटनेस डिनोमिनेसन पनि हो र झुटा शिक्षा पनि हो। अनि त्यस्तै गरेर अरूहरू हुन्छन् जस्तो मेथोडिस्ट पनि डिनोमिनेसन हो, सरी, त्यस्तै धेरै प्रकारका डिनोमिनेसनहरू अहिले देखा परेका छन्। त्यस्ता डिनोमिनेसन यानि कि त्यस्ता सङ्घ संस्थाहरू धेरै नै पहिलेदेखि नै सुरु भएका थिए। यो अहिले नै उम्रेका होइनन्। त्यस्ता डिनोमिनेसन अथवा त्यस्ता सङ्घ संस्थाहरू पहिलादेखि नै थिए र प्रायःजसो सङ्घ संस्थाले उही बाइबल प्रयोग गर्छन् जुन हामी पनि प्रयोग गर्छौँ। प्राय सबै सङ्घ संस्थाहरूले मेथोडिस्टको, ब्याप्टिस्टको, इभान्जलिस्टको, त्यसपछि एजीको सबै चलाउने बाइबल चाहिँ एउटै हो जुन हामी तपाईँ र म मेरो हातमा छ। तर पनि एक अर्कामा कुरा मिल्दैन। किन? उनीहरूको कुरै मिल्दैन। एकले एउटा कुरा भन्छ एउटा प्यासेजबाट, अर्कोले अर्कै कुरा भन्छ। किन डिनोमिनेसन जन्मिनु पर्यो? किन विभिन्न प्रकारका सङ्घ संस्थाहरू जन्मिनु आवश्यक परेको थियो त त्यो बेलामा? हाम्रो माझमा कतिपयलाई हामी झुटा शिक्षा पनि भन्छौँ, जस्तो जेहोवा विटनेसहरू भए, यी झुटा शिक्षकहरू हुन्, तर पनि उनीहरूले बाइबल चाहिँ यही बोक्छन्, तर यो बाइबलमा पनि केही न केही उनीहरूले परिवर्तन चाहिँ गरेकै हुन्छ। र त्यो कारण हो कि तिनीहरूले सटिक र सही प्रकारले बाइबलको व्याख्या नगरिकन आफ्नै तरिकाबाट गरेका हुन्छन्। बाइबलको व्याख्या कसरी गरेका हुन्छन्? आफ्नै तरिकाबाट। एउटा डेनोमिनेसनको अथवा एउटा मानौ लुथरनको अथवा बाप्टिस्टको अथवा मेथोडिस्टको कोही मान्छेबाट त्यो सुरु भयो, अनि त्यो मान्छेले जुन प्रकारले बाइबल अध्ययन सुरु गर्यो, जुन प्रकारका शिक्षाहरू दिन थाल्यो बाइबलबाट, त्यही प्रकारमा त्यसैको तरिकामा फलो गर्ने मान्छेहरूको सङ्ख्या के भयो? त्यसैलाई बाप्टिस्ट, हामी त बाप्टिस्ट हो भन्छन्, कसैले हामी त मेथोडिस्ट हो भन्छन्, कसैले हामी त लुथरन हो भन्छन्, कसैले हामीलाई के भन्छ भनेदेखि एङ्ग्लिकन हो भन्छन्। अनि विभिन्न प्रकारका सङ्घ संस्थाहरू छन् र बाइबलको सही प्रकारको व्याख्या यसरी गरिएन भने पनि झुटा शिक्षक र हाम्रा मण्डलीका सदस्यहरू पनि झुटो बाटोमा हिँडिरहेका हुन्छन्। मानिसहरूले मै जान्ने हुँ, बाइबलको व्याख्या गर्ने मान्छे म नै हुँ, मैले गरेको व्याख्या गरेको असल ठिक छ भनेर जुन एउटा लिडरले भन्यो अनि त्यो लिडरले चेलाहरू बनायो, त्यही प्रकारले चेलाहरू बनाउँदै गयो भने त्यही लिडरले सुरु भएको प्याटर्नमा बाइबल स्टडी जान्छ। तर त्यो बाइबल स्टडी चाहिँ सत्य प्रकारको सच्चो साँचो बाइबल स्टडी भनेर भन्न सकिँदैन। त्यो चाहिँ झुट्टा पनि हुन सक्छ। त्यही प्रकारको झुट्टा प्रकारको जुन प्रकारले हामी जस्तो मेथोडिस्टहरूले के गर्छ, धेरै जसो मेथडको कुरा गर्छ, यो गर्नु हुँदैन, यो त गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। जस्तो अब एलसेदाले के गर्छ, अर्कै किसिमको कुरा निकाल्छ, फेरि एलसेदाले एङ्ग्लिकनले अर्कै किसिमको निकाल्छ, फेरि एङ्ग्लिकनले फेरि यस्तो क्याथोलिकको जस्तो गर्छ, फेरि अरूले गर्दैन। अनि यो सबै के उनीहरूको आफ्नो लागि त्यही नै राम्रो छ, आफ्नो लागि त्यही नै सत्य छ। तर वास्तवमा हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भने बाइबलले चाहिँ के भन्छ। बाइबल एकदम बाइबल यो धर्मशास्त्र मान्छेको शास्त्र होइन, धर्मशास्त्र अनुसार चाहिँ हामी व्याख्या गर्यौँ भने जुन प्रकारले हामीले सिक्दैछौँ त्यही प्रकारले चाहिँ व्याख्या गर्यौँ भने हामी कहिल्यै पनि रङ ट्र्याकमा हुँदैनौँ। हाम्रो डिनोमिनेसन चाहिँ के हो त? हाम्रो डिनोमिनेसन, हाम्रो सङ्घ, हाम्रो संस्था नै बाइबल हो। हाम्रो कोही मेथोडिस्ट पनि होइन, कोही ब्याप्टिस्ट पनि होइन, कोही एङ्ग्लिकन पनि होइन। हामी चाहिँ Bible believing pastor, Bible believing Christian भनेर भन्छ, किनकि बाइबललाई मात्रै व्याख्या गर्ने त्यो प्रकारको क्रिस्चियन हुन परमेश्वरले हामीलाई बोलाउनु भएको छ। आमेन। बाइबलको व्याख्या अर्थात् इन्टरप्रिटेसन भनेको तपाईले अध्ययन गर्ने खण्डबाट लेखकले उनको पाठकलाई खास के सन्देश दिन खोजेको हो पत्ता लगाउने एउटा प्रक्रिया हो, जसमा तपाईले आफ्नो अवलोकनबाट प्राप्त परिणामलाई एकै ठाउँमा सिलसिलावार मिलाएर राख्नु र धेरै व्याख्यात्मक प्रश्नहरूको उत्तरद्वारा लेखकले दिन खोजेको सन्देश पत्ता लगाउनु हो। भनेको मतलब के भनेदेखि इन्टरप्रिटेसन भनेको के हो भनेदेखि यस्तो एउटा व्याख्या हो, यस्तो एउटा डिस्क्रिप्सन हो, अथवा यस्तो एउटा इन्लार्ज गरिएको अथवा त्यो भनिएको कुरालाई बुझ्ने भाषामा बताइएको तरिका हो, ती अर्थ खोलिदिएको तरिका हो कि त्यो तरिकामा त्यो लेखकले त्यो बेलामा बाइबल लेख्ने बेलामा आफ्ना त्यो बेलाका मानिसहरूलाई के सन्देश दिनको लागि लेखेको थियो, के सन्देश दिनको लागि आवश्यक थियो भन्ने कुराको व्याख्या गर्नु, सर्वसाधारणले बुझ्ने गरी बताउनुलाई के भन्छ, व्याख्या भनिँदछ। ठिकसँग गरेको व्याख्याले तपाईलाई उक्त सन्देश ठिक प्रकारको जीवनमा लागू गर्न, रूपान्तरित जीवन जिउन सहायता गर्छ। यदि व्याख्या ठिकसँगले भयो भने तपाईले पनि ठिकसँगको व्याख्या बुझ्नुहुन्छ र तपाईको जीवन पनि ठिक प्रकारले चल्छ। तपाईले पनि अरूलाई ठिक प्रकारको व्याख्या गर्न सक्नुहुन्छ र उनीहरूको पनि जीवन बिब्लिकल हुन्छ। होइन भने यहाँ कतिपय कुरा भनिँदछ कि आदिमा परमेश्वर हुनुहुन्थ्यो र यो सबै सृष्टि गर्नुभयो भने पुरैमा परमेश्वरले सृष्टि गरेको भएदेखि कति धेरै सृष्टि गर्नुहुन्थ्यो होला भनेर भन्ने पास्टरहरू पनि हुनुहुन्छ भनेको छ। अब यसबाट चाहिँ के थाहा हुन्छ भनेदेखि ती पास्टरहरू जसले बताउनुहुन्छ, शिक्षा दिनुहुन्छ, उहाँहरूलाई कतिसम्म थाहा रहेछ त बाइबलको कुरा भन्दा जिरो थाहा रहेछ नि त। खालि बोल्न मात्रै आएर हुँदैन नि। एउटा इङ्ग्लिसमा भनाइ के छ भने every Christian can speak from the Bible, but not all Christians can speak biblically. अथवा के भने हरेक क्रिस्चियनहरूले टेस्टिमनी होस् अथवा जे होस् उत्पत्तिदेखि प्रकाशसम्म बोलिरहन सक्छन्, कहाँदेखि कहाँसम्म के के बोल्यो बोल्यो बोलिरहन सक्छन्। टेस्टिमनी भन्दा नै भन्न सक्छन् कि ओहो मेरो त टेस्टिमनी यति छ उति छ, यति घन्टौँ लाग्छ, मेरो टेस्टिमनी त 2 दिनसम्म बोले पनि सकिँदैन भनेर अनि उनीहरूले बोल्न थालेपछि ए बोलेको बोलै गर्छन्। अनि बिग्रिया रेडियो जस्तो भनौँ न एक किसिमले होइन। अनि बुझिँदैन केही पनि, बोलेको बोलै छ, बुझिँदैन बुझिया छैन केही पनि। र अर्को तर यसलाई चाहिँ बिब्लिकल्ली बोलेको भन्ने हो भनेर भन्न सकिँदैन। तर धेरैले बोल्न त सक्छ, तर सबैले बाइबलीय तरिका अनुसार बोलेको बोल्न सक्छ भनेर भन्ने चाहिँ आधार चाहिँ छैन। त्यसले गर्दाखेरि अब त्यो आधार बनाउनलाई तपाईलाई पनि बाइबल अध्ययनद्वारा परमेश्वरको वचन बाइबलले जुन प्रकारले भनेको छ त्यही प्रकारले बताउनको लागि, तपाईँ बताउने सक्ने बनाउनको लागि यो लेसनको तपाईहरूको उद्देश्य हो। अब बाइबलको सही र सटिक व्याख्या चाहिँ कसरी गर्न सकिन्छ त भन्ने कुराहरू हामी हेरौँ। अब यदि बाइबलको व्याख्या सही र सटिक हुनुपर्छ भन्ने तपाईलाई लाग्छ भने हामीले बाइबलको व्याख्या सही र सटिकसँग गर्न जरुरी छ। किनभने बाइबल अध्ययन गर्नु कुनै टाइम बिताउनको लागि होइन, कुनै टाइम पास गर्नको लागि होइन, यो त तपाईको लाइफ चेन्ज गर्नको लागि हो। एउटा मेरो टिचरले भन्नुहुन्थ्यो, Bible is not given to you only for your information, but it is for your life transformation, so that you can transform the lives of multitude भनेर भन्नुहुन्थ्यो। भनेको मतलब के भने बाइबल भनेको तपाईलाई र मलाई दिएको छ, यो मात्र जानकारी हामीले पाउन पाओस् भनेर दिएको होइन। यो चाहिँ बाइबल किन दिएको भन्दा बाइबल दिनुको अर्थ तपाईको र मेरो हृदय चाहिँ के भने परिवर्तन होस् भनेर दिएको त्यो बाइबलले। ताकि त्यो परिवर्तन चाहिँ किन गर्नु पर्यो त तपाईको हृदय भन्दा ताकि तपाईले अरू धेरै मानिसहरूको हृदय पनि परिवर्तन गर्न सकोस् भनेर चाहिँ बाइबल दिएको छ। आमेन। होइन, यदि पत्रिकामा जस्तो मात्रै पढ्ने, उपन्यास जस्तो मात्रै पढ्ने हो भने बाइबल पढेर के लाभ हुँदैन, कुनै किसिमको लाभ हुँदैन। अनि हामीले परमेश्वरको डिरेक्सन बिना नै हामीले पढ्यौँ भने पनि कुनै किसिमको लाभ हुँदैन। त्यसले गर्दाखेरि हामीलाई यो कुरो जान्न जरुरी छ कि बाइबलको सही र सटिक व्याख्या गर्नको लागि के आवश्यक छ त, ती कुराहरूको लागि चाहिँ तपाईलाई म बताउँदछु। व्याख्या गर्ने सही आधारभूत तरिकाहरू चाहिँ यस लेसनबाट तपाईहरूलाई म बताउँदछु। ओके, व्याख्या गर्ने तरिका। व्याख्या गर्ने तरिकामा पहिलो पटक तपाईँ के गर्नुहोस् भने तपाईँले जुन अब्जर्भेसनबाट आएको लास्टमा के छ, चारवटा एसको लास्टको एस के हो?
सिग्निफिकेन्ट।
सिग्निफिकेन्स यानि कि महत्व। गुड। सिग्निफिकेन्स यानि कि महत्व। जुन महत्वबाट आएको जुन प्राप्त परिणामलाई समीक्षा गर्नुहोस्। अब व्याख्या कसरी गर्ने? व्याख्या कसरी गर्ने? कसरी गर्ने? नम्बर 1, महत्व। महत्वबाट आएको परिणामलाई समीक्षा गर्ने। समीक्षा गर्ने। महत्वबाट आएको परिणामलाई समीक्षा गर्ने, यानि कि तपाईँले अब्जर्भेसनको स्टेपबाट आउँदै जाँदा तपाईँ जब महत्वमा आउनुहुन्छ, त्यो महत्वमा आइसकेपछि तपाईँलाई थाहा हुन्छ कि त्यो महत्वमा आएको जुन परिणाम छ, त्यसबाट आएको निक्लेको जुन विषयवस्तु छ अथवा मेन कुरा छ, त्यो मेन कुरालाई तपाईँले के गर्नु पर्यो? फेरि हेर्नु पर्यो। समीक्षा भनेको फेरि विचार गर्नु पर्यो, फेरि त्यसलाई तर्क गर्नु पर्यो, फेरि त्यसमा चाहिँ के कुरा भनेको हो त भनेर त्यसमा फेरि हेर्नु पर्यो। दोस्रो कुरा छ, अवलोकनमा नसोधेका व्याख्यात्मक प्रश्नहरू खण्डलाई सोध्नुहोस्। दोस्रोमा अवलोकनमा नसोधेका व्याख्यात्मक, अवलोकनमा नसोधेका व्याख्यात्मक प्रश्नहरू नसोधेका व्याख्यात्मक प्रश्नहरू खण्डलाई सोध्नुहोस्। खण्डलाई सोध्ने। ओके। दोस्रो नम्बरमा महत्वमा अवलोकनमा नसोधेका व्याख्यात्मक प्रश्नहरू खण्डलाई सोध्ने। व्याख्यात्मक प्रश्नहरू के के हुन् त? जस्तो खण्ड वा शब्दको अर्थ के हो, त्यसमा हामीले अवलोकनमा हेऱ्यौँ त यो शब्दको अर्थ के हो भनेर खोज्यौँ त हामीले? खोजेनौँ नि। त्यहाँ कति शब्दहरू होलान्, त्यहाँ कति चाहिँ वाक्यहरू होलान्, त्यहाँ कति अरू खण्डहरू होलान्, त्यो खण्डको अर्थ त हामीले खोजेनौँ नि। त्यहाँ अब्जर्भेसनमा खोज्यौँ त? खोजेनौँ। अब यहाँ चाहिँ हामी के गर्छौँ भने ती खण्ड वा शब्दको अर्थ के हो, त्यसपछि यो किन महत्त्वपूर्ण छ। पहिलो कुरा हामीले के खोज्नु पर्यो यसमा, त्यसको अर्थ त्यस्तो के भन्छ, अवलोकनमा नसोधेका व्याख्यात्मक प्रश्नहरू खण्डलाई सोद्धाखेरि ती प्रश्नहरू चाहिँ के के हुन् त भन्दाखेरि एकमा खण्ड वा शब्दको अर्थ के हो, एकमा के हो? खण्ड वा शब्दको अर्थ के हो। दोस्रो, यो किन महत्त्वपूर्ण छ। दोस्रो के हो? यो किन महत्त्वपूर्ण छ। तेस्रो, यिनीहरूको आपसमा के सम्बन्ध छ। तेस्रो के हो रे?
यिनीहरूको आपसमा।
यिनीहरूको आपसमा के सम्बन्ध छ। चौथो, मुख्य विचार वा सिद्धान्त के हो। चौथो के हो रे? मुख्य विचार वा सिद्धान्त के हो। पाँचौं, बाइबलको अन्य संस्करणहरूले के भन्छ। अनि मैले भनेको थिएँ बाइबलको एउटै मात्रै संस्करण पढ्ने होइन, त्यसमा इङ्ग्लिस पनि हेर्नु पर्यो, त्यसमा तपाईँको नेपाली बाइबल हेर्दाखेरि अनि नेपाली बाइबल पनि इन्डियाबाट छापेको, नेपालबाट छापेको, विभिन्न अरू अरू कोही बाइबल सोसाइटीले छापेको, कोही जिएफएले छापेको, कसैले छापेको हुन्छ। ती प्रकारका बाइबलहरू पनि तपाईँले हेरेर अरू संस्करणहरूले के भन्छ त्यो पनि हेर्ने। छैटौँमा, दिएको सन्दर्भमा वा दिएको सन्दर्भमा शब्द वा शब्दांशको अर्थ के हो। दिएको सन्दर्भमा, सन्दर्भ भनेको दिएको जुन परिवेश छ त्यो परिवेशमा त्यसको अर्थ के हो त्यो हेर्नु पर्यो। सातौँमा, यस बारेमा अरूले कस्तो कस्तो व्याख्या गरेका छन् र ती व्याख्याहरू के साँच्चै सटिक छन्, अरूहरूको व्याख्या पनि अध्ययन गर्नु पर्यो। त्यसलाई के भन्छ? टिप्पणी भन्छ। त्यसलाई के भन्छ? अरूले गरेको कमेन्टरी पनि भन्छ। यो अनि आठौँमा, यो भनाइलाई बाइबलको कुन खण्डले समर्थन गरेको छ। नौमा, तपाईँको निष्कर्ष के निस्कियो। दशौँमा, निष्कर्ष आफ्नो भाषामा के आयो। ती 10वटा प्रश्नहरू तपाईँलाई दिएको छ यहाँ।
पहिलोमा महत्त्वलाई समीक्षा गरिसकेपछि दोस्रोमा त्यो प्रश्न व्याख्यात्मक प्रश्नहरूलाई त्यो खण्डलाई सोद्धा ती खण्डलाई के के प्रश्न सोध्ने, 10वटा प्रश्नहरू छ त्यहाँ दिएको। ती 10वटा प्रश्नको उत्तर तपाईँले त्यो खण्डलाई सोधेर लेख्न जरुरी छ। आमेन। अनि स्टेप बाई स्टेप तपाईँले गर्नुभयो भने सजिलो हुन्छ। अब तेस्रोमा तपाईँले के गर्नुपर्छ भने अब ती व्याख्यात्मक प्रश्नहरूको उत्तर लेख्नुहोस्। व्याख्यात्मक प्रश्नहरूको उत्तर लेख्नुहोस्। साधारणतया दुई किसिमले यस्ता प्रश्नको उत्तर दिन सकिन्छ। ती हुन् के हो? सामग्री र प्रसङ्ग। अब तेस्रोमा के गर्नु पर्यो त भन्दा व्याख्यात्मक प्रश्नहरूको उत्तर दिनुहोस्। व्याख्या या त प्रश्न सोध्नुहोस् मात्रै भन्यो, व्याख्यात्मक प्रश्नहरूको उत्तर दिनुहोस्। उत्तर दिने। अब व्याख्यात्मक प्रश्नहरूको उत्तर दिने भनेपछि यी 10वटा जुन प्रश्न छ यिनै 10वटाको प्रश्नको उत्तर दिने। 10वटाको प्रश्नको उत्तर दिनको लागि हामीले के कुराहरू विचार गर्नुपर्छ भने जहिले पनि दुईटा कुराको विचार गर्नुपर्छ। एउटा छ सामग्री, अर्को हुन्छ प्रसङ्ग। त्यसलाई भन्छ context and content. Context and content, सामग्री र प्रसङ्ग। अब सामग्री भनेको के हो त? बाइबलको व्याख्या गर्दाखेरि जुन सामग्री हामी प्रयोग गर्नुपर्छ त्यसलाई सामग्री भनेको मतलब के भने, जस्तो ध्यान दिएर सुन्नुहोस् है, उदाहरणको लागि तपाईहरुले कुनै एउटा चिज पत्ता लगाउनको लागि त्यो साँच्चै हो कि होइन भनेर थाहा पाउन अरू अरू पनि चिज हेर्नुपर्छ। भनेको जस्तै बाइबलको त्यो खण्डको अर्थ खोजेर हेर्नको लागि तपाईले के के हेर्नु पर्यो? सामग्रीमा भन्छु है, सामग्रीमा। सामग्री भन्नाले एउटा तपाईले बाइबल तपाईको छ, त्यसपछि टिप्पणी पनि हेर्नुहोस्, त्यसपछि डिक्सनरी पनि हेर्नुहोस्, त्यसपछि त्यसमा भूगोलको कुरा आयो भनेदेखि एटलास पनि हेर्नुहोस्, त्यसमा इतिहासको कुरा आयो भने इतिहास पल्टाएर हेर्नुहोस्। अनि त्यसमा सामग्री भनेको एउटै अर्थ खोज्नको लागि, एउटै अर्थलाई खोल्नको लागि तपाईले अरू पनि पुस्तकहरू पढ्नुपर्छ। अरू पनि सामग्री, अरू पनि पुस्तक भनेको के हो? अरू पनि सामग्रीहरू तपाईसँग हुनुपर्छ, तब न बाइबल स्टडी हुन्छ। एउटा बाइबल मात्रै बोकेर बाइबल स्टडी हुन सक्दैन। त्यसकारण तपाईँ त्यो आवश्यक कुराहरू के के छ त्यहाँ अब इजरायलको पूर्वी भागमा, पूर्वी तटमा प्रभु येशू आउनुभयो भनेर भन्दाखेरि त पूर्वी तट त तपाईले भनेर दिमागले मात्रै हुँदैन, के गर्नु पर्यो? एटलास पल्टाउनु पर्यो, अथवा भूगोल पल्टाउनु पर्यो, अथवा म्याप पल्टाउनु पर्यो, अथवा चाहिँ तपाईको मोबाइलमा छ भने त्यो म्याप पल्टाएर पूर्वी तट कहाँ रहेछ भनेर त्यो हेर्नु पर्यो। अनि तपाईँ त त्यो नक्सा, त्यो तपाईँको नक्सा तपाईँको दिमागमा आउँछ, अनि त्यसपछि बुझ्न सजिलो हुन्छ यहाँनिर यस्तो रहेछ भनेर। अनि त्यहाँनिर कुन टेम्परेचर छ भनेर अहिले बुझ्न सजिलो हुन्छ, अहिले टेम्परेचर पनि पत्ता लाग्छ, सबै कुरो पत्ता लाग्छ। यी सबै कुरो अन्य सामग्रीहरू पनि प्रयोग गरेर हामीले के गर्नुपर्छ? बाइबल के भन्छ त्यो खण्डमा भएका अर्थ खोज्नको लागि यसरी विभिन्न प्रकारका सामग्रीहरू अध्ययन गर्नुपर्छ। अब खण्ड भनेर सामग्री भनेको त्यही हो, तपाईँलाई भने सामग्री एउटा सामग्री भनेको अन्य पुस्तकहरू अथवा स्रोतहरू। त्यसपछि अर्को आउँछ प्रसङ्ग। प्रसङ्ग। अब प्रसङ्ग भनेको के हो? प्रसङ्ग भनेको तपाईँ धेरै जसोले योभन्दा अगाडिको ब्याचहरूले यही कुरामा प्रश्न सोधिराखेका हुन्थे मलाई, तपाईँहरू पनि ध्यान दिएर पहिले नै पहिलो पटकै बुझ्ने ट्राई गर्नुहोस्। प्रसङ्ग अथवा यसलाई कन्टेक्स्ट भन्दछ। त्यसपछि तपाईँको खोज खण्डको नजिकको सन्दर्भ सँग समावेश गर्नुहोस् र पछि नजिकका अरू खण्डहरू तथा पुरै अभ्यास पनि गर्नुहोस्, जसले गर्दा सही सन्दर्भको पत्ता लगाओस्। तपाईले खण्ड वा तपाईका व्याख्यात्मक प्रश्नहरूको धेरैजसो उत्तर पाउनुहुनेछ, तर यदि खण्ड वा उत्तर आएन भने सन्दर्भको अध्ययन गर्नुपर्छ जहाँ ती उत्तरहरू पाइन्छन्।
तर कहिलेकाहीँ बाइबलभन्दा बाहिरबाट पनि उत्तर खोज्न सकिन्छ, जस्तो कि इतिहास सम्बन्धित र सही सन्दर्भ पुस्तक तथा टिप्पणीहरू। अब सन्दर्भ, प्रसङ्ग भनौँ न, प्रसङ्ग भन्ने बित्तिकै के हो त भन्दा तपाईँलाई अस्ति मैले ब्लक भन्ने बताएको थिएँ, हो, ब्लक भन्ने बताएको थिएँ। भन्दाखेरि यहाँनिर हामी देखाउँ कि यहाँनिर तपाईँले एउटा खण्ड, तपाईँले अध्ययन गर्ने खण्ड यहाँ छ भने यहाँ त्यसकारण छ, त्यसकारण छ, यहाँ सुरु भयो। भनेपछि यो खण्डको अर्थ खोज्नको लागि, अर्थ खोल्नको लागि हामीलाई के चाहिन्छ? सन्दर्भ पनि चाहिन्छ। सन्दर्भ भनेको यो घटना कुन सन्दर्भमा घट्यो, कुन सन्दर्भ, यसको सन्दर्भ के छ भन्नको लागि। त्यही भएर हामीले यसो गर्यौँ नि, होइन? भनेपछि यताको कथा, यताको भनाइहरू पनि हामीले अध्ययन गर्नु पर्यो नि। यो कथा यतातिरको अध्ययन गरेपछि यो घटना थाहा हुन्छ, किन घटेको रहेछ, कसरी घटेको रहेछ भनेर। अनि यो घटनापछि यता पनि हुन्छ। त्यसकारणले सन्दर्भ भन्ने बित्तिकै तपाईँले अध्ययन गर्ने जुन प्रकारको खण्ड छ त्यो खण्ड क्लियर भएन भने त्योभन्दा माथिको कुरा पनि पढ्नुहोस्, त्योभन्दा तलको कुरा पनि पढेर अनि बल्ल यहाँ अर्थ लाग्दछ। त्यसलाई के भन्छ? सन्दर्भ भन्दछ। अनि त्यो सन्दर्भको लागि पनि हामीले के अरू पुस्तकहरू पनि पढ्न सक्दछौँ। र यसरी तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि बाइबललाई व्याख्या गर्न सक्नुहुँदछ। अब बाइबललाई व्याख्या गर्नको लागि तपाईँलाई अरू पनि कुराहरू छन्, अनि यसपछि म तपाईँलाई बताउँदछु। अहिले चाहिँ यो लेसनमा हामीले के कुरा गर्यौँ भनेदेखि बाइबलको व्याख्या कसरी गर्ने, बाइबलको व्याख्या गर्नको लागि तीनवटा कुरा हुनु पर्यो। एउटा महत्त्वकोबाट आएको परिणामलाई समीक्षा गर्ने, अर्को चाहिँ अवलोकनमा सोधेका व्याख्यात्मक प्रश्नहरू, 10वटा व्याख्यात्मक प्रश्नहरू दिएको छ, त्यो व्याख्यात्मक प्रश्नहरू त्यो खण्डलाई सोध्ने, अर्को चाहिँ व्याख्यात्मक प्रश्नहरूको उत्तर दिने, अनि व्याख्यात्मक प्रश्नको उत्तर दिँदा चाहिँ दुईटा कुरालाई विचार गर्ने, सामग्री भनेको अन्य पुस्तक वा अन्य स्रोतहरू, गुगलहरू भए, युट्युबहरू भए, सारा दुनियाँ पनि हेर्न सकिन्छ, यसबाट पनि तपाईँ लिन सक्नुहुन्छ। र प्रसङ्ग भनेको त्यो घटना घट्दाखेरि बाइबलको तपाईँले अध्ययन गर्ने खोजेको घटना घट्दाखेरि घटनाको लागि त्योभन्दा अगाडि कुन प्रसङ्ग थियो, त्योभन्दा पछाडि के प्रसङ्ग छ, त्यो पनि हेरेर तपाईँले क्लियर गर्न सक्नुहुन्छ। आमेन। अनि अब अर्को सेसनमा हामी फेरि यसलाई अर्को सेसनमा चाहिँ हामी के गर्नेछौँ त भन्दाखेरि अब यसपछि त्यतिले मात्र हुँदैन, तुलना गर्नुपर्छ, परामर्श गर्नुपर्छ, कम्पेयर, कन्सल्ट एन्ड कन्फर्म भन्ने हुन्छ। के हुन्छ? Compare, consult and confirm. त्यो कम्पेयर, कन्सल्ट एन्ड कन्फर्म भनेको के हो र त्यहाँदेखि हामी फेरि हेर्नेछौँ।